समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.कमको समाचार पार्टी पोखरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदाको झैँ आज पनि हामीले आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना लिएर उपस्थित भएका छौँ। हाम्रो यो कार्यक्रम कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अरू साथीहरूलाई सेयर गर्नका लागि आफ्नो फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालमा तपाईँले सेयर गर्नुहोला यो राशिफल। अनि आफ्नो साथीहरूलाई पठाउनका लागि आफ्नो म्यासेन्जरमा, भाइबरमा, वाट्सएपमा, इमोमा पनि अरू साथीहरूलाई पनि पठाइदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब नगर्नुभएका मित्रहरूले सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। रेगुलर हेर्नुहुन्छ या फर्स्ट टाइम हो, देशभित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ, त्यो कुराहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। म पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2077 साल जेठको 15 गते बिहिबार, इस्वी सम्वत सन् 2020 मेको 28 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 तछलाथ्व प्रमादी नाम संवत्सर, उत्तरायण ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्षको षष्ठी तिथि। आज गणतन्त्र दिवस, कुमार षष्ठी, सिथिनख, भक्तपुरमा चण्डी भगवती यात्रा, विश्व महिला स्वास्थ्य दिवस पनि आज परेको छ। यहाँहरू सबैलाई यी दिवसहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँ आफ्ना कमेन्टहरू कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहारहरू पाइनेछ। आय आर्जन पनि राम्रै होला। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, रोकिएका कामहरू बन्नाले उत्साह जाग्नेछ। सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रो फाइदा हुनेछ। तपाईँको ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजनाहरू गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। प्रयत्न गरेका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धनलाभ हुनेछ। पेटको खराबीले स्वास्थ्य भने कमजोर रहला। व्यावसायिक काम बीचमा अवरुद्ध बन्न सक्छ। ठूला व्यक्तिबाट काममा बाधा हुनेछ भने सन्तान वा सहयोगीका माध्यमबाट काम बन्ने देखिन्छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, परिवारजनको सहयोगले फाइदा लिन सकिनेछ। मान्यजनसँग समझदारी बढ्न सक्छ। आत्मीयजनबाट टाढिनु पर्ला। विगतका निर्णयले काममा चुनौती आउने देखिन्छ। मान्यजनको सुझाव अप्रिय लाग्ला। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। मातृधन तथा राय सुझावबाट लाभ उठाउन सकिनेछ। पशुधन र जमिनबाट पनि तपाईँका लागि आज राम्रै हुने देखिन्छ। कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, विभिन्न उपहारहरू प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय देखिन्छ। सिंह राशि हुनेहरूका लागि। कन्या राशि, विभिन्न अवसरले तपाईँलाई पछ्याउनेछन्। बोलीको प्रभाव निकै बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। कार्य सम्पादन गर्ने क्षमता बढेर जानेछ। तापनि केही अवसर फुत्कने सम्भावना भने यथावत रहला। त्यस्तो खालको देखिन्छ। सचेत रहनुहोला। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढेर जाला। विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइएला। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मन पर्ने वस्त्र, अलङ्कार आदि उपहार पाइने योग छ। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। कामबाट फुर्सद मिल्नेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग रहेको छ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमी कमजोरीले विवादमा परिने योग छ, सचेत रहनुहोला। प्रतिस्पर्धामा पनि केही कमजोर साबित भइएला अनि आफन्तबाट पनि टाढिनुपर्ने समय छ। अनि वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ। स्थानान्तरण र टाढाको यात्राको पनि सम्भावना देखिएको छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, समय उत्साहवर्धक रहला। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पितृधन समेत लाभ होला। नयाँ ज्ञान प्राप्त हुने योग छ। कृषि तथा पशुपालन भनेमा भने सोचेको लाभ नहोला तापनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ। नाम दाम इनाम प्रतिष्ठा कमाउने बेला छ। श्रमको उचित मूल्याङ्कन पनि होला। पढाइमा राम्रै प्रगति हुने देखिन्छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। नाम दाम इनाम प्रतिष्ठा कमाउने बेला छ। सामाजिक कामको दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ लिने योग छ। अनि व्यापारमा प्रशस्त फाइदा हुने देखिन्छ। काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने योग छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, धर्ममा श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने केही कमजोरीको अनुभूति हुनेछ। सानातिना काममा अल्झिनु पर्ने देखिन्छ। अनि आशा देखाउनेहरूको भर पर्दा चाहिँ तपाईँलाई धोका हुन सक्छ। चुनौतीहरू कामको दायित्व लिनाले धेरै परिश्रमपछि न्यून सफलता मिल्ने देखिन्छ। अनि सहयोगी जुटाउन नसकिएला। आँटेका काम पुरा नभए पनि आंशिक फाइदा होला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ला। विचार गरेर अगाडि बढ्नुहोला। आज आवश्यक अगाडि बढ्नु आजका लागि आवश्यक देखिन्छ तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र दर्शक महानुभाव, हामीले पटक पटक यहाँहरूलाई भनिरहेका छौँ कि तपाईँका कमेन्ट हामीले दैनिक रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। धेरै साथीहरूले रेगुलर हेरिरहनु भएको छ। त्यो रेगुलर हेर्ने साथीहरूलाई त थाहा भइसकेको छ र आज पहिलोचोटि हेर्दै गर्नुभएका साथीहरूलाई पनि यो कुराको चाहिँ जानकारी हामी गराइहालौँ। तपाईँका कमेन्ट हामीले चाहिँ दैनिक रूपमा पढ्दै आइरहेका छौँ। र आज भने मलाई केही कमेन्टहरू प्राप्त भएको छ र म ती कमेन्टहरू यहाँहरूमाझ प्रस्तुत गर्छु। भोलिको दिनमा पनि हामीले यी कमेन्टहरू चाहिँ निरन्तर रूपमा पढ्न पाइयोस्। तपाईँको सल्लाह सुझाव चाहिँ हामीले निरन्तर रूपमा पाइयोस्। नेपाली कान्छा देव पुन मगर, नमस्ते गुरु, हिजोको राशिफल आएन किन हो थाहा भएन, हजुर राशिफल सुन्न नपाउँदा 7 दिनको भोको जस्तो हुन्छु भन्नुभयो। शिव राईले नमस्कार, म कतारबाट दैनिक राशिफल हेर्छु, आज मेरो राशि कस्तो छ हेरिदिनु होला भन्नुभयो। तेज मगरले म युकेबाट हो, कान्ति हेर्छु भन्नुभएको छ। के हो यो KNTINIU भने W भनेको राशिफल भन्नु, कन्टिन्यू हेर्छु होला सायद है, कन्टिन्यू हेर्छु राशिफल भन्नुभयो। भोला पौडेलले गुड मर्निङ गुरु, भेरी नाइस कतारबाट भन्नुभयो। गोविन्द केसीले नमस्कार गुरु, घर म्याग्दी हाल कतारदेखि। बबिता बान्तामाली नमस्ते गुरुजी, आराम हुनुहुन्छ, म चाहिँ दैनिक हेर्छु राशिफल भन्नुभयो। शेरबहादुर खड्काले नमस्कार, मलेसियाबाट हो म भनेर लेख्नुभयो। त्यस्तै गरी FGVJले हजुर गुरु नमस्कार, म कुवैतबाट हेर्दैछु भन्नुभयो। त्यस्तै गरी पूर्ण तामाङले प्रणाम गुरु, म साउदीबाट हो, रेगुलर हो तर कहिलेकाहीँ छुट छ मेरो गुरु मेरो ठुलो समस्या छ, के गर्ने होला गुरु, हजुरले केही सुझाव दिनुहुन्छ कि? बहिनीको बिमार भएको 3 महिना भएको सबै गरेँ, केही सिप लागेन, बहिनीको जन्मबार सोमबार हो भनेर लेख्नु भएको छ। यसका लागि पर्सनल म्यासेज गर्नुपर्छ। गीता कोइरालाले नमस्कार गुरु, हजुरको राशिफल म रेगुलर हेर्छु कतारबाट भन्नुभयो। स्वस्तिका गरले फर्स्ट टाइम हो, राम्रो लाग्यो, आज दिन नर्मल हुन्छ भन्नुभयो, रमाइलो हुन्छ होला भन्नुभयो होला होइन। गङ्गा कुमारले नमस्कार गुरु, म मलेसियाबाट दैनिक हेर्छु भन्नुभयो। मधुर मधुर वचनले नमस्कार हजुर, मैले पनि राम्रो लाग्यो हजुर राशिफल भन्नुभयो। त्यसै गरी मनु राईले नमस्कार गुरु, म पूर्व झापाबाट मनु राई धेरै पछि आउँदैछु गुरु, बिरामी भएर सकिनँ भनेर लेख्नुभयो। त्यसै गरी साराले गुड मर्निङ भनेर लेख्नुभयो। हरिहरिले नमस्ते गुरुजी, म ओमनबाट दैनिक हेर्छु, घर मेरो पाल्पा हो भनेर लेख्नुभयो। सन्दीप सारूले हामीलाई साइन पठाउनु भएको छ, नमस्कारको धेरै धन्यवाद छ। विमला राईले दर्शन गुरुजी हजुरको यो कार्यक्रम सधैँ यसरी नै सुन्न पाइरहँ भन्दै हजुरको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। म हजुरको शुभचिन्तक भन्नुभयो, धेरै धेरै धन्यवाद। विजय गोर्खालीले नमस्ते सर भनेर लेख्नुभयो। तपाईँहरूले जो जसले कमेन्ट गर्नुभयो आज त्यहाँ तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ। भोलिका दिनमा पनि हामीले तपाईँहरूका कमेन्ट चाहिँ अवश्य पढ्न पाउँछौँ, यो चाहिँ हामीले विश्वास लिएका छौँ। र दर्शक महानुभाव, आज जन्मदिन मनाउँदै गर्नुभएका नामहरू या व्यक्तिहरूको चाहिँ नाम उच्चारण गर्नतर्फ लाग्छु। एकदम थोरै छ, जम्मा 3 जनाको छ। प्रवीण थापा, शङ्कर पन्त र विनम्र घिमिरेको आज जन्मदिन परेको छ। यो बाहेक अरू धेरै साथीहरूको आज जन्मदिन परेको होला, मलाई मात्र यतिको लिस्ट प्राप्त भयो। त्यसकारण यहाँहरूले पनि त्यस्तो जन्मदिन परेको छ भने सम्झाइदिनु होला, हामीलाई सुझाव दिनुहोला, यो अनुरोध गर्छु। र आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। जहाँ जसरी रहनुभएको छ सुखी रहनुहोला, खुसी रहनुहोला। कोरोना भाइरससँग लड्ने शक्ति यो जन्मदिन पछाडि हामी सबैमा आओस् तपाईँहरूको जन्मदिनको कारणले गर्दाखेरि, यो अनुरोध हामी गर्दछौँ। र दर्शक महानुभाव, सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य हो, त्यसकारण सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना समग्र रूपमा happy birthday to you all भन्न चाहन्छौँ समाचारपार्टी.कमको तर्फबाट। यो सँगै आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम यहीँ सकिन्छ। भोलि फेरि हाम्रो भेट हुनेछ। समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।